टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। सरकारद्वारा दुधको मूल्यमा वृद्धि, प्रति लिटर 56 रुपैयाँ कायम। एमाले अध्यक्ष ओलीले कोरोना संक्रमण फैलाएको भन्दै भक्तपुर प्रशासनमा उजुरी दर्ता। नेपालमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि, मोरङमा अधिकांश कुखुरा नष्ट। बिहिबारबाट ललितपुरका विद्यार्थीलाई फाइजर खोपको दोस्रो डोज दिइँदै। ब्राउन सुगर सहित सुर्खेतबाट 2 जना पक्राउ। बीमा समितिद्वारा 11 बीमा कम्पनी कारबाहीमा। बागमती प्रदेश सरकारद्वारा रासायनिक मल कारखाना स्थापना। ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु। सहायक प्रमुख जिल्लाधिकारीलाई कोरोना पुष्टि, प्रशासनिक कार्य एक हप्ताका लागि बन्द। 23,40,000 डोज मोडर्ना खोप नेपालमा भित्रियो। संघीय वन नियमावलीको मस्यौदा खारिज गर्न माग, बबरमहलमा प्रदर्शन। तत्काल चुनावको मिति घोषणाको माग गर्दै मन्त्री निवासमा कालो झण्डा प्रदर्शन। चिसोबाट जोगाउन ओडा कार्यालयद्वारा सिरक वितरण। र नेपालले मोरिससँग आज दोस्रो मैत्रीपूर्ण खेल खेल्ने। सरकारले दुधको मूल्य बढाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले किसानका लागि दुधको मूल्यमा 6 रुपैयाँ बढाउने निर्णय गरेको हो। सरकारको निर्णयसँग दुधको मूल्य प्रति लिटर 56 रुपैयाँ कायम गरेको छ। यसअघि कच्चा दुधको मूल्य प्रति लिटर 49.52 रुपैयाँ थियो। लिटरमा 13.17% वृद्धि भएको हो। सरकारले समर्थन मूल्य बढाएसँगै उपभोक्ताका लागि प्रशोधित दुधको मूल्य भने दुग्ध विकास संस्थाले तय गर्नेछ। दुध उत्पादन लागत बढेको भन्दै किसानले मूल्य बढाउन माग गर्दै आएका थिए। केन्द्रीय दुध सहकारी संघले दुधको लागत मूल्य समेत नउठेको जनाउँदै मूल्य वृद्धिका लागि अनुरोध गरेपछि कृषि विकास मन्त्रालयले अध्ययनका लागि समिति गठन गरेको थियो। समितिले दिएको राय सुझाव सहितको प्रतिवेदनका आधारमा मूल्य बढाएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी दर्ता भएको छ। ओलीले जानी जानी कोभिड-19 संक्रमण फैलाएको भन्दै कारबाहीका लागि जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको हो। ओली आफू कोरोना संक्रमित हुँदाहुँदै 2078 साल माघ 12 गते एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको बालकोट स्थित रक्तदान कार्यक्रममा सहभागी भएर संक्रमण फैलाएको आरोप उनीहरूको छ। ओलीको उक्त उपस्थिति र भाषणले समाजमा कोरोना संक्रमण फैलाउनका साथसाथै आम जनमानसमा कोरोनाको कहर सामान्य रुगाखोकी मात्र भएको भ्रम समेत सिर्जना हुन सक्ने भएकाले उनलाई कारवाही नभएमा अरू कोरोना संक्रमितहरूले समेत मापदण्डको पालना नगर्ने दावी गरिएको छ। नेपालमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। मोरङ जिल्लाको ग्रामथान 1, खुनिया कट्टा र बुढीगंगा 5मा बर्ड फ्लू देखिएको पशु सेवा विभागले जनाएको छ। विभागले सोमबार एक विज्ञप्ति जारी गर्दै बर्ड फ्लू नियन्त्रणका लागि नियमित रूपमा सघन रोग सर्भिलेन्स, नमुना संकलन तथा प्रयोगशाला परीक्षणको कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिएको छ। कुखुराको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा RT-PCR विधिबाट परीक्षण गरिएको थियो। यसको संक्रमणबाट नेपालमा पहिलो पटक 2075 सालमा एक युवकको मृत्यु भएको थियो। ललितपुर महानगरपालिकाका विद्यार्थीले बिहिबारबाट कोभिड-19 विरुद्धको फाइजर खोपको दोस्रो डोज लगाउने भएका छन्। यसअघि फाइजरको पहिलो डोज लगाएका 12 देखि 17 वर्ष उमेरका विद्यार्थीलाई माघ 20 गतेदेखि माघ 25 गतेसम्म दोस्रो डोज दिन लागेको हो। महानगरीय प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालका अनुसार खोप अभियान बिहान 10 बजेदेखि 4 बजेसम्म विद्यालय खोप केन्द्रमै लगाइनेछ। लागू औषध र ब्राउन सुगर सहित जिल्ला प्रहरी कार्यालय सुर्खेतले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले गुर्वाकोट नगरपालिका 8 सुर्खेतका 32 वर्षीय लक्ष्मण परियार र ओडा नम्बर 9 का 30 वर्षीय रमेश ओलीलाई पक्राउ गरेको हो। प्रहरी सहायक निरीक्षक जीवानन्द दाहालका अनुसार नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको सवारी साधन जाँच गर्ने क्रममा परियार र ओलीको साथबाट 3 ग्राम 460 मिलिग्राम ब्राउन सुगर भेटेपछि पक्राउ गरिएको हो। बरामद ब्राउन सुगर सहित प्रतिवादी परियार र थापालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतको हिरासत कक्षमा राखेर अनुसन्धान थालिएको प्रहरी सहायक निरीक्षक दाहालले जानकारी दिनुभयो। बीमा समितिले 11 बीमा कम्पनीलाई कारबाही गरेको छ। लेखा परीक्षण प्रतिवेदन नबुझाएको भन्दै बीमा समितिले 11 बीमा कम्पनीलाई कारबाही गरेको हो। आर्थिक वर्ष 2076-77 मा गरेको बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण प्रतिवेदन नबुझाउने बीमा कम्पनीलाई रु 10,000 को दरले जरिवाना बुझाउनु पर्ने समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउँछन्। बीमा ऐन 2049 अनुसार बीमा कम्पनीले आफूले गरेको बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट गराई सोको प्रतिवेदन प्रत्येक आर्थिक वर्ष सकिएको मितिले 10 महिनाभित्र समितिलाई बुझाउनु पर्ने व्यवस्था रहेको छ। थाइल्याण्डको एक कम्पनीसँग सहकार्य गरेर बागमती प्रदेश सरकारले प्रदेशका विभिन्न स्थानमा 3वटा रासायनिक मल कारखाना स्थापना गर्ने भएको छ। बागमती प्रदेशका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले यस विषयमा कम्पनीसँग छलफल पनि भइरहेको जानकारी दिँदै त्यसका लागि नेपाल विद्युत प्राधिकरणसँग पनि छलफल गर्ने बताउनुभयो। उहाँका अनुसार धेरै खर्च भन्दा सानो खर्चमा हुने उद्योग खोल्न लागेको बताउनु भएको छ। मन्त्री परिषद बैठकले प्रदेश सरकार अन्तर्गत सञ्चालन हुने बहुवर्षीय ठेक्काको पनि मापदण्ड तय गर्ने र प्रदेश किताबखाना सञ्चालनमा ल्याउने निर्णय समेत बैठकले गरेको छ। प्रवक्ता खनालले जानकारी दिए अनुसार बैठकले सामुदायिक विद्यालयमा अध्ययन गरेका सबै छात्रालाई स्नातकोत्तरको शिक्षा निशुल्क गर्न समेत निर्णय भएको बताउनु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 12 देउरालीमा सोमबार राति ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ब्यास नगरपालिका 5 बस्ने अनिल बाचेमगर र विकास विकर रहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। प्रहरी नायब उपरीक्षक युवराज खड्काका अनुसार मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुवैजनाको घटनास्थलमै मृत्यु भएको हो। मृतकको शव परीक्षणका लागि दमौली अस्पतालमा राखिएको छ। ट्रक र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। हुम्ला जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी दशरथ राईलाई कोरोना संक्रमण देखिएपछि एक हप्ताका लागि प्रशासनिक सम्पूर्ण काम बन्द गरिएको छ। यस अवधिमा नागरिकता लगायत कुनै पनि सेवा प्रदान नगरिने कार्यालयले जनाएको छ। कोरोना संक्रमण फैलिनबाट रोक्नका लागि कार्यालयले सेवा बन्द गर्नु परेको जनाएको छ। प्रशासनमा सेवाग्राहीको भिडभाड बढी हुनुका साथै संक्रमण थप फैलन सक्ने भएकाले सबैमा सचेत रहन आग्रह गर्दै हप्ता दिनका लागि सेवा बन्द गरिएको हो। सहायक प्रज्ञ राईमा कोरोना पुष्टि भएपछि उहाँ होम आइसोलेसनमा बस्नु भएको छ। सहायक प्रज्ञको सम्पर्कमा आएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिने भएको छ। कोरोनाको तेस्रो लहर हुम्लामा पहिलो पटक गत माघ 7 गते जिल्ला अस्पतालका 8 र 1 मालपोत कार्यालयका कर्मचारी गरी 9 जनामा कोरोना देखिएको थियो। प्रशासनिक काममा सेवाग्राहीमा पर्न गएको असुविधाप्रति कार्यालयले क्षमा याचन गरेको छ। 2 दिनमा कोरोना भाइरस विरुद्धको मोडर्ना खोप नेपाल आइपुगेको छ। हिजो सोमबार र आज मंगलबार 23,40,000 मात्रा खोप नेपाल आइपुगेको हो। व्यवस्थापन महाशाखाका आपूर्ति शाखा प्रमुख सुरेन्द्र चौरासियाका अनुसार सो खोप नेपालमा कोभ्याक्स सुविधा मार्फत विश्व बैंकको ऋण सहुलियतमा ल्याइएको हो। सरकारले कोभ्याक्स मार्फत विश्व बैंकको ऋण सहायतामा 40 लाख मोडर्ना खोप ल्याउने भनेको थियो। त्यसमध्ये 16,60,000 मात्रा खोप यसअघि नै आइसकेको छ। यो खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने चौरासियाले बताए। सरकारले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमलाई निरन्तरता दिन थप खोपहरू पनि ल्याउँदैछ। त्यस्तै 5 देखि 11 वर्षका बालबालिकालाई लक्षित गर्दै फाइजर खोप 84 लाख मात्रा खरिद गर्ने सरकारको तयारी छ।
सामुदायिक वन उपभोक्ता महासंघले संघीय वन नियमावलीको मस्यौदा खारेज गर्न माग गर्दै वन परिसर बबरमहलमा प्रदर्शन गरेको छ। मस्यौदा सामुदायिक वन अधिकार विरोधी रहेको भन्दै महासंघले त्यसलाई खारेज गर्न माग गरेको हो। उनीहरूले थाल ठटाउँदै वन परिसर अगाडि नाराबाजी गरिरहेका छन्। प्रदर्शनमा सहभागीहरूलाई प्रहरीले वन परिसरको गेटमै रोकेको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले वन पैदावार र सदुपयोगमा प्रतिबन्ध लगाएको जनाउँदै विरोध प्रदर्शन गर्दै आएको छ। महासंघले संरक्षित क्षेत्र विस्तार गर्ने कार्य रोक्न, तेहेरो कर खारेज गर्न, वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउन माग गरेको हो। तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने मागसहित नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सोभिउले पुलचोक स्थित मन्त्री निवास अगाडि प्रदर्शन गरेको छ। बिहानै पुलचोकमा भेला भएर अनेरा सोभिउका कार्यकर्ताले स्थानीय तहको चुनाव समयमै गर्न खबरदारी गरेका हुन्। सहभागीले चुनावको मिति घोषणा गर, चुनाव सार्न पाइँदैन जस्ता नारा लगाएका थिए। प्रदर्शनकारीहरूले निवासबाट बाहिरिँदै गरेका सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई कालो झण्डा समेत देखाएका थिए। बाक्लो हुस्सु र चिसो हावाका कारण अत्याधिक चिसो बढेपछि उदयपुरको त्रियुगा नगरपालिका 1ले 90 दलित विपन्न तथा एकल महिलालाई सिरक वितरण गरेको छ। त्रियुगा नगरपालिका 1 जोगी दहले ज्येष्ठ नागरिक 56 जना, एकल महिला र दलित 34 गरी 90 जनालाई एक एक थान सिरक, डसना, तन्ना तकिया र तुपानेट झुल वितरण गरेको हो। बाक्लो हुस्सु र चिसो हावाका कारण जनजीवन कष्टकर बनेपछि सहयोग गरिएको वडाध्यक्ष मनोज कुमार चौधरीले जानकारी दिनुभयो। नेपालले मोरिससँग मंगलबार दोस्रो मैत्रीपूर्ण फुटबल खेल्दैछ। गएको शनिबार भएको पहिलो खेलमा विमल घरती मगरको गोलमा जित निकालेको नेपालले मंगलबार फेरि मोरिससँग खेल्न लागेको हो। मंगलबार प्रतिस्पर्धा गर्ने नेपाली टोली शनिबार भन्दा फरक हुनेछन्। खेल बेलुका 4:45 बजे त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा हुनेछ। नेपालका प्रशिक्षक अब्दुल्लाह अलमुतारीले मंगलबारको खेलका लागि यसअघि घोषणा गरेको टोलीमा 2 खेलाडी परिवर्तन गरेका छन्। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।